नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। आउनुहोस् आजको प्रश्न सुरु गरौँ। राम र श्यामको हालको उमेरको अनुपात 2:3 छ। यदि 10 वर्षपछि यो अनुपात 3:4 हुन्छ भने उनीहरूको हालको उमेर कति छ? अब हामीलाई यहाँ अनुपात दिएको छ। यसको लागि सर्वप्रथम हामी राम र श्यामको उमेरलाई यसरी 2 यक्स र श्यामको लागि 3 यक्स भनेर मानौँ र त्यसपछि हामीलाई दिएको छ उनीहरूको उमेरको अनुपात 10 वर्षपछिको 3:4 हुन्छ भनेर र यसलाई हामी यसरी 3/4 भनेर लेखौँ र हामीलाई यहाँ 10 वर्षपछि दिएको छ, त्यसैले दुवैको हालको उमेरमा 10 वर्ष जोडौँ र यसलाई एउटा इक्वेसन बनाऔँ। अब हामी यो इक्वेसनलाई सल्भ गरौँ। यसको लागि हामी क्रस मल्टिप्लिकेसन मेथड प्रयोग गरौँ। यो गर्दाखेरि 4 इन्टु 2 यक्स गर्दा 8 यक्स भयो, त्यस्तै 4 इन्टु 10 गर्दाखेरि 40 भयो, बराबर 3 इन्टु 3 यक्स गर्दाखेरि 9 यक्स भयो र प्लस 3 इन्टु 10 गर्दा 30 भयो। अब समान सङ्ख्याहरूलाई एउटै साइडमा राखौँ, जस्तै यहाँ 9 यक्स माइनस 8 यक्स बराबर 40 माइनस 30 गरौँ र यसलाई सल्भ गर्दाखेरि 9 यक्स माइनस 8 यक्स गर्दाखेरि यक्स आयो र 40 माइनस 30 गर्दाखेरि 10 आयो। अब हामीले यक्सको मान निकालिसकेका छौँ। यो यक्सको मानलाई उनीहरूको हालको उमेरमा लगेर राखौँ र राम र श्यामको हालको उमेर पत्ता लगाउँ। रामको लागि हामीले उसको हालको उमेरलाई 2 यक्स मानेका थियौँ। यसमा अब हामी यक्सको मान राखौँ। 2 इन्टु 10 गर्दाखेरि 20 वर्ष भयो र श्यामको लागि हामीले हालको उमेर 3 यक्स मानेका थियौँ। यसमा पनि अब हामीले यक्सको मान 10 राख्दाखेरि 30 वर्ष आयो। हामीले अब यही प्रश्नलाई अर्को तरिकामा पनि सल्भ गरेर हेरौँ। यसको लागि हामी यहाँ पहिले ठाउँ बनाऔँ यसरी र अर्को प्रश्नको समाधानको लागि हामीले के कुरा ख्याल गरौँ भन्दा यदि हामीलाई प्रश्नमा दुईवटा अनुपात दिएको छ भने हामी यो तरिका प्रयोग गर्न सक्छौँ र यो तरिका एकदमै सजिलो पनि रहेको छ। ल आउनुहोस् अब यसलाई सुरु गरौँ। सर्वप्रथम हामी यहाँ यसरी राम र श्याम भनेर लेखौँ र त्यसपछि उनीहरूको हालको उमेरको अनुपातलाई यसरी 2 र 3 भनेर राखौँ। त्यसपछि यहाँ प्रश्नमा दिएको अर्को अनुपात 3 र 4 जुन 10 वर्षपछिको रहेको छ, 3 र 4 लाई यसरी यहाँ लेखौँ। र हामीलाई के थाहा छ भन्दा यो 2 र 3 को यो जुन अनुपात दिएको छ यो यसको समयावधि 10 वर्षको रहेको छ, यसलाई यहाँ यसरी 10 भनेर लेखौँ। त्यसपछि हामी यो नम्बरहरूको अन्तर हेरौँ। यहाँ 2 र 3 को बिचमा 1 को अन्तर रहेको छ, त्यस्तै 3 र 4 को बिचमा पनि 1 को अन्तर रहेको छ। यदि यो अन्तरहरू समान छ भने हामीले यसमा अरू केही पनि गर्नु पर्दैन, मात्र यो यहाँ दिएको यो वर्षको अन्तरलाई यो समयावधिलाई यो अन्तरले डिभाइड गर्नुपर्छ। यहाँ र यहाँ डिभाइड गरेर हेरौँ, 10 डिभाइड बाई 1 गर्दाखेरि 10 नै भयो। र त्यसपछि आएको यो जुन सङ्ख्या छ यसले हामीले अहिलेको उमेरको अनुपातलाई गुणा गऱ्यौँ भने राम र श्यामको हालको उमेर निकाल्न सक्छौँ। आउनुहोस् यहाँ यसलाई गुणा गरेर हेरौँ। रामको लागि रामको अनुपात हामीलाई दिएको छ 2 इन्टु र यहाँबाट आएको सङ्ख्या छ 10 2 इन्टु 10 गर्दाखेरि भयो 20 वर्ष। र त्यस्तै श्यामको लागि हालको उमेरको अनुपातबाट यहाँ रहेको छ 3 इन्टु यहाँ आएको यो नम्बर रहेको छ 10 र 3 इन्टु 10 गर्दाखेरि 30 वर्ष हामीले निकाल्यौँ। यो नै राम र श्यामको हालको उमेर रहेको छ। याद गर्नुहोला, हामीले यो जुन डिभाइड गऱ्यौँ यसको लागि यो दुईवटा अनुपातहरूको बिचको भिन्नता बराबर हुनुपर्छ र यहाँ हामीलाई यो सङ्ख्या 1 आएको छ। हामी यो भिन्नतामा यो अनुपातको भिन्नता फरक फरक भएको प्रश्न पनि हेर्नेछौँ, तर त्योभन्दा अगाडि यदि तपाईलाई यसमा अझै पनि कुनै समस्या छ भने हामी यही तरिका अपनाएर अर्को प्रश्न पनि सल्भ गरेर देखाउनेछौँ। 6 वर्ष पहिले राम र श्यामको उमेरको अनुपात 6:5 थियो। 4 वर्षपछि उनीहरूको उमेरको अनुपात 11:10 हुनेछ भने अहिले श्यामको उमेर कति छ? आउनुहोस् यसको लागि अघिल्लो प्रश्नमा चाहिँ पहिले यहाँ लेखौँ राम र त्यसपछि यहाँ लेखौँ श्याम। अब हामीलाई उनीहरूको 6 वर्ष पहिलेको अनुपात दिएको छ। 6 वर्ष भन्ने बित्तिकै हामी यहाँ माइनस 6 गरौँ किनकि यो पहिलेको हो र उनीहरूको अनुपात लेखौँ 6 र 5। र त्यसपछि अब हामी उनीहरूको 4 वर्षपछिको अनुपातलाई यहाँ लेख्दैछौँ र उनीहरूको 4 वर्षपछिको अनुपात 11 र 10 रहेको छ। यो भनेको 4 वर्षपछिको, त्यसैले हामीले प्लस 4 गरौँ। अब यो माइनस 6 वर्ष पहिले र 4 वर्ष पछिको यो वर्षको अन्तरबाट हामीले 10 वर्षको अन्तर निकाल्यौँ। अब हामी यसमा राम र श्यामको यस अनुपातको यो अन्तरलाई हेर्नेछौँ। 6 र 11 को अन्तर भनेको 5 हुन्छ, त्यस्तै 5 र 10 को अन्तर हामीले 5 निकाल्यौँ। अब यसपछि हामी किनकि यो दुवै अन्तरहरू समान छ त्यसैले हामी यो 10लाई यस अन्तरले डिभाइड गरौँ। 10 डिभाइड बाई 5 गर्दाखेरि हामीले 2 निकाल्यौँ र यो 2लाई हामी अब उनीहरूको 6 वर्ष पहिलेको उमेर निकाल्न प्रयोग गर्नेछौँ। यसको लागि हामी यहाँ लेखौँ राम र त्यसपछि 6 इन्टु 2 गरौँ। यो गर्दाखेरि हामीसँग आयो 12 वर्ष र श्यामको लागि 5 इन्टु 2 गरौँ। यो गर्दाखेरि हामीसँग आयो 10 वर्ष। र याद गर्नुहोला यो जुन हामीले निकालेका छौँ 12 वर्ष रामको लागि र 10 वर्ष श्यामको लागि, यो उनीहरूको 6 वर्ष पहिलेको उमेर हो। र अब अहिलेको उमेर निकाल्नको लागि हामी यस वर्षमा 6ले 6 वर्ष जोडौँ र 12 र 6 गर्दाखेरि हामीसँग आयो 18 वर्ष। र त्यस्तै श्यामको उमेरको लागि 10मा 6 जोड्दा हामीसँग आयो 16 वर्ष। 18 वर्ष र 16 वर्ष। र यो नै राम र श्यामको हालको उमेर हो। 18 र 16 वर्ष राम र श्यामको क्रमशः हालको उमेर रहेको छ।